ल ल ल ओ ओए म्याकुरी लेडी राइडर रहेछ हाम्रो हेलम्बुकै होला है। ल केटा कम्पिटिसन को आउँछ हेर्नेहरू क्या अब। जस राम्री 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 तरुनीहरू। गाइज फाइनली चाहिँ आज हामी काठमाडौँ चल्दिन लागेको। अन्त बेनेली मोटरहेड जान्छ, 220 चाहिँ यहीँ बस्छ होला है, अलिकति साइड लगाएर राखिदिनु पर्छ। हेलो अनि नमस्कार सम्पूर्णमा, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु है। अनि ट्याक्क लाएर हामी चाहिँ अब लाग्दैको गाइज काठमाडौँको यात्रा। आज डट राइड गरौँ होइन काठमाडौँसम्म, त्यसपछि भनेको हाम्रो 220 किङ। गाइज म चाहिँ चप्पल लाएर चल्दिरहेको छु है काठमाडौँ। केटाहरू चाहिँ हिरो पारामा छ होइन, म चाहिँ चप्पल लाएर दुइटा हात छोड्ने भन्छ केटा यार। लु छोड छोड छोड, खोइ त नि खोइ। छप्रीवाला स्टाइल हान्यो है हाम्रो भाइले। म पनि छप्रीवाला स्टाइलमै छु यार, चप्पल लाएर हिँडिरहेको छु यार काठमाडौँ हिँड्ने केटाहरू रे है। गाह्रो छ नि हौ। कहाँ जा भा? लु रे यामरे। आहा साला हिँड्न पाउँदा त मजै छुट्टै छ नि। छोडे मेरो भाइ, छोडे मेरो भाइ, छोडे मेरो भाइ। आहा ल है त हामी पुरानो बजार कट्यो। अब एकछिन चढाउँदै छिर्छु, काम छ, अनि त्यसपछि चाहिँ सिधै लाग्दिन्छौँ हामी है। लेडी राइडर रहेछ हाम्रो हेलम्बुकै होला है। I don't know, मैले चिनेको चाहिँ छैन है। ओए यसको त बिगो। लु सन्दीप राजी ल। अब चाहिँ हामी यहाँबाट निस्केको है, ट्याक्क ल चप्पल लाएर निस्किएको छ। म चाहिँ अलिअलि औडा लागिरहेको छ। जस्तै हो, उयो एउटा गाडी फसिरहेको रहेछ त बिचरा। यहाँ एउटा दुइटा ढङ्ग हालिदिएको भए यार यस्तो बिजोग हुँदैन थियो कि यार। त्यहाँ हेर त ऊ बिजोग बिचरा यस्तो हिलोमा फसेको छ यार। थत यहाँ होइन आएपछि चाहिँ आउँदैन, वर्षा टाइममा मात्र हो कि यहाँ पानी आउने भनेको। एउटा दुइटा ढङ्ग भएको भए मजाले जान्थ्यो कि यार। यस्तो हेर न बिचरा, ल निस्किनै मानिरहेको छैन यार, निस्किँदैन जस्तो छ। ए पछाडिबाट कसैले ठेल्यो भने चाहिँ हुन्छ होला है। सम्झे ठेल्नुपर्छ, ठेलेर हेरौँ। वेट वेट वेट, एकछिन एकछिन। वे ल्यामलुम गाड्छ त यार, आउनु न एक दुईजना आउनु न। ओ सेट म्यान, मेरो पो लडिसकेको छ त फेरि यार। ल ठिकै छ,
बल्ल मलाई स्ट्यान्ड गाडी रहेछ, फेरि ढल्दो यार।
उता माथि राख्नु आऊ त्यहाँनिर।
खोइ त्यो राखेर आउनु। ब्याग उता आउनु ब्याग त ढल्ला यार।
ल्याङ भयो यार। दाइ कताबाट आउनुभयो, कताबाट आउनुभयो? यो गाडी फसेछ कि हेल्प गरिदिनु पऱ्यो भनेको मेरै ढलेर यहाँ।
ल ल ल
ल ल ल ओ ओए म्याकुरी ठुक्का। ओ 1 2 3 1 2 3 1 2। खोइ त मिलेन नि यार, तामै मिलेन क्या।
मेरो त प्यान्ट पनि सब फोहोर भयो यार, थट
यहाँ
सब हिलो फाल्ने रहेछ ले।
हल्लाउनु हल्लाउनु
1 2 2
पाउनु पाउनु दाइ, त्यहाँ हट्नु त, ब्याक हान्नु त ब्याक।
यसले हुँदैन जस्तो सबले।
अलिकति पाउनु पाउनु, अगाडि अगाडि
ल ठेलो केटा,
पाउनु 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 पाउनु, फेरि पछाडि गर्नु।
अब बिहा गर्दै अगाडि गरेर गर्नु त हुन्छ जस्तो।
दुईजना त्यहाँ पर्खेर बस्यो। दाइ म त गएँ ल। यस्तो खत्तम बाटो छ क्या यार। भाइ के आज के रे गाडी गएन त्यहाँबाट, मेरो चाहिँ लडेर हेर न,
ओ यस्तो भन्छ त ऊ च्याकी भइसक्यो कि
त्यहाँ साइडमा स्ट्यान्ड लगाएर राखेको, त्यो बल्लमा स्ट्यान्ड खप्पै छिरेछ क्या। के छैन यो बल्ल मात्रै गयो। ल हिँड्नु,
त्यो शेरमाथाङ भन्ने ठाउँमा जानु लाग्यो, जाँदैन क्या गाडी?
जान्छ जान्छ, हेल्प गरिदिउँ कि भनेको। जे होस् दाइहरू आइपुग्नु भएछ, अनि दाइहरूलाई ह्यान्डओभर छोडेर आइदिएँ कि म चाहिँ। मेलम्ची नगरपालिका इलाका चाहिँ यहाँतिर पनि हिलो नै हिलो थियो, पानी नै पानी जमेको थियो, सबै भनौँ न मर्मत गरेछ होइन। यहाँतिर पुरै खल्टो थियो, पानी जमिरहेको थियो। हिलोतिर पानी जमेको ठाउँतिर सबै दामी मजाले त्यो गरिसकेको छ क्या। हाम्रो हेलम्बु भेगको चाहिँ अलिकति भएर रहन्छ है। पानीभित्र हाल्नलाई चाहिँ मजा आउँछ गाइजहरू। ओ आछु सेट म्यान। यसो बुझ्दाखेरि हेर्दाखेरि ओए म्यासले ओहो पुरै भिजिसक्यो म त यार, लुगा पुरै फोहोर भइसक्यो। Thank you so much Melamchi नगरपालिका है, धेरै धेरै धन्यवाद छ हजुरलाई। एकदम धेरै सहज भएको छ तपाईँहरूको यो कामले गर्दाखेरि। हामी दिनै यो बाटो हिँड्ने मान्छेहरूलाई चाहिँ है एकदम धेरै मनदेखि नै thank you भन्न चाहन्छु। हामी अगाडि चल्दिउँ न होइन, यहाँ पनि राम्रै भएछ पहिले हेरेर त। यो जेसिबीले बनाउँदै रहेछ, राम्रो त भइ नै हाल्छ नि। मेलम्ची नगरपालिकामा चाहिँ जे होस् काम चाहिँ राम्रै चलिरहेको रहेछ है। एक्स पल्स फेरि भागिहाल्छ नि। आहाहा कति खल्टोमा हाल्नु हौ। यहाँ चाहिँ ठ्याक्कै मेलम्चीको डाँडा आइपुग्यो नि त हामी होइन, माथिल्लोबाट आयो क्या। अब बजार इन्ट्री हुन्छ यहाँबाट चाहिँ। बजार पुग्यौँ हामी, बजार बजार। म त चप्पलमा छु क्या अरे होइन, सबजना नहाँसिदिउँ बजारको केटाकेटीहरू साथीभाइहरू। हेर त है, अघि भने होइन मेलम्ची खतरा ब्याग होला भनेर हेर्नु त है, आमामामा पार्किङ हेर्नु न यहाँ, प्रत्येक पसल बाहिर पार्किङै पार्किङ छ क्या तपाईँको। मान्छेको भिड हेर्नु न, मान्छेको भिड, ओ my God यार, मेलम्ची त अति भिड रहेछ यार। Shit man. ओह मेलम्ची भरि मान्छे त हेर्नु त थोच। यहाँतिर बस पार्क हो होइन, यहाँतिर पनि सब प्याक रहेछ। बजार त खतरा प्याक रहेछ यार। कम्पिटिसन ए ल केटा कम्पिटिसन को आउँछ हेर्नेहरू क्या अब, त्यस्तो छ यार केटाहरू, अनि सक्दैन नि कसैले गाइजहरू। खाँडी गाउँ भनेर चाहिँ यही ठाउँलाई भनिन्छ है, खाँडी गाउँ।
13 नम्बरबाट पर्ने रहेछ होइन। सो अब चाहिँ ठ्याक्कै छाप भन्ज्याङ निस्किन्छ हामी है। ठाडी गएको बाटो चाहिँ यस्तो छ, अलिअलि भत्याखा होइन, तर जे होस् राम्रो छ, पिच गरेको छ पुरै। कुना कुना साइडतिर चाहिँ अलिअलि भत्किएको छ, त्यति हो कि। सिनेरीहरू त हेर्नु न, भ्यू त यस्तो दामी छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ छाप भन्ज्याङ होइन, ठ्याक्कै छाप भन्ज्याङ निस्किन्छ यो ठाडी गएको बाटो। यस यहीँसम्म यस्तै छ कि यो बाटो दामी छ, चिल छ होइन, मजा आउँछ, आउन सक्नुहुनेछ तपाईँहरू यो बाटो। अनि यहाँ अलिकति बिचमा अफरोड छ होइन। अनि अघिको डेली हिँड्ने बाटो भनौँ न, रेगुलर मान्छेहरू हिँड्ने बाटो चाहिँ अघिको चाहिँ यहाँ हो होइन। यो अफरोडबाट आइपुग्छ त्यो चाहिँ ल। अनि हामी चाहिँ यताबाट आइपुग्यो। यहाँ अलिकति अफरोड छ, त्यति हो है, यति हो अफरोड भनेको होइन। यो बजार के अरे गाउँ एरिया यति मात्र हो कि यहाँदेखि फेरि यो पिच रोड हो कि यहीँ माथिदेखि यहाँदेखि फेरि पिच रोड स्टार्ट। अब चाहिँ काठमाडौँ नपुगुन्जेलसम्म पिच नै पिच छ होइन है। यस राम्री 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 तरुनीहरू सबैजना हुनुहुँदो रहेछ। म चाहिँ हिलो हिलोमा छु, केही छैन गाइज, यस्तै हो हाम्रो जिन्दगानीमा। आहा चिसो हावा यार, बल्ल यहाँ ट्राफिक बस्छ नि यहाँ मुनि त। ल बजार चाहिँ यही हो है, हेर न यसरी। अनि पड्केको पड्केको गर्छ, अनि बिस्तारै हिँड्दा त पछाडि फ्ल्याट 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 पड्किन्छ है। अनि ट्राफिकले त ल्याङ यत्तिकै हान्छ क्या। हामी यता साखु आइपुगिसक्यो गाइज, हेर्न सक्नुहुनेछ साखुको भिड पनि अति रहेछ है। Ride safe and ride hard गरिरहेछ अहिलेसम्म केटाहरूलाई, कसैलाई पनि यताउति केही भएको छैन। म अघि हिलोमा माथि गाडीले धकेल्दाखेरि मेरो बाइक लडेको त्यति मात्र हो होइन। ठ्याक्कै थली चोक हो है, थली चोकको पनि हेर्नुपर्ने हुन्छ हामीले। थली चोकमा पनि कहाँनिर थियो पुलिस चोक? ए यहाँको केही भएर रहेछ ल, थली चोक बेस्ट अफ लक यार, केही भएको छैन रहेछ यार, सही हो नि त होइन। सो गाइज है, हामी चाहिँ अब रुमबाट भर्खर निस्केको म है, किनभने चाहिँ रेस्ट गरिरहेको थियो अनि केटाहरूसँग कुरो पनि गरिरहेको थियो। अब चाहिँ हामी बाइक वास गर्न जान्छौँ। अनि त्यसपछि यहाँ केटाहरू जाउँ, अब बाइक साइक वास हान्छु है। ओ भाग्यो भाग्यो, यहाँतिर अलिकति काम छ अरे केटाहरूको, अनि त्यसपछि जानुपर्ने हुन्छ। अहिले घाम लाग्यो। सो गाइज त्यो है ट्याक्क लाएर अब चाहिँ हामी बाइक साइक वास हान्छौँ फर्स्ट कुरो भनेको, अनि त्यसपछि जानुपर्ने हुन्छ है। साइड लाइट दिनु न हो मैच्याङ। ओए म्यासले कस्तो भिड भने हेर न यहाँ सानो बजार अति भिड रहेछ यार। ए मेरो खुट्टा पुगेन। कहाँ उता बरालमा जाने हो, बराल पेट्रोल पम्प अगाडि। मामाहरू त अहिले त हेरे हेरे हो, अब के गर्नु गाह्रो छ बिचरा। यहाँ हेर्नु न यहाँ यार यस्तो भिड छ, यस्तो भिड छ नि होइन, त्यसको लागि रहेछ क्या तपाईँको।
सेल लागिरहेछ सेल। ओहो गाइजहरू सेल लाग्यो है, सेल लाग्यो, आइदिनु होला हाम्रो जोरबाडी एरियामा। ओइ ओ कस्तो घामले टल्किरहेछ क्या। यहाँ हालिदिउँ बिचमा, बिचमा हालिदिउँ कि यहीँ राखौँ? यहीँ राख्छु ल। NS 200 चलाउन लागिरहेको छौँ है। यो पनि फुल सिस्टम एक्जोस हो तपाईँको, मजा आउँछ होला। अनि सिङ्गल ह्यान्डल बार पनि अपडेट गरेको छ यसमा चाहिँ है। मेरो डर चाहिँ यता चलाइरहेछ, म चाहिँ यो चलाउन लागेको केटा। कतिको मजा आउँदो रहेछ हेर्नु पऱ्यो नि त। केटाहरूको कन्डिसनमा छ कि छैन भने? ओ ब्रेक छैन यसको,
ए समय लाग्छ यसको त, चलाउन चाहिँ गाह्रो हुन्छ होला है।
ल जाउँ। ओए रेस त यत्तिकै दिन्छ त।
दुइटैमा गाह्रो हुन्छ होला यार,
ल म्यासले कसम भनेको कस्तो ल्याङ भइदिरह्यो।
गाह्रो हुँदो रहेछ।
हँ ओए म्यासले मेरो जत्तिकै रहेछ तपाईँले। ओए बेम्बोलाई पो सुहाउने रहेछ त यार है। है पछाडिको ब्रेक पनि हल्का लुज रहेछ यार। ओए केटा मैले चाहिँ फाइनली NS 200 कुदाइरहेको छु है पल्सरको। जे होस् त्यति खास चाहिँ लाउड चाहिँ छैन है, बटारे मात्र हो है। अनि हामी चाहिँ यहाँबाट भित्र छिर्दिन्छ। हँ ढुङ्गा हालेको हो र?
डिब्री छैन क्या, डिब्रीको ठाउँमा ढुङ्गा हाल्यो।
ल वर्किङ गरिरहेछ त है। खोइ मामा खोइ,
यही बस्नु अगाडि छ त्यो केही हुँदैन।
केही हुँदैन, मामाहरू सातो पुत्लो उडिसकेको छ के। मामाहरूको सातो पुत्लो उडिसकेको छ त है मामा, है मामा। ओए कस्तो डेडली फालेको यार
बिस्तारो ल, यसको साइलेन्सर खस्छ फेरि।
हो।
गडनको रुखमा चाहिँ एकदमै स्पिड ब्रेकर र गडनको रुखमा चाहिँ अलि होस्।
ओए केटा हो, म त नचलाउने यार, तिमी चलाउ ल। म त दर्शन गर्छु होइन। ओए केटाहरूले शान्ति ठाउँमा अशान्ति गरे यार। यस्तै छ हाम्रो पारा। हेलमेट खोइ, हेलमेट हेलमेट सेलमेट छैन केटाहरूको, जङ्गी पारामा हिँडेको छ। बहुत आफ्नै एरिया, के गर्नु गाह्रो छ। गाउँ पनि आफ्नै, सहर पनि आफ्नै होइन र।
ओए कहाँ जाने? कहाँबाट जाने?
यहाँ एकजना हिरो फेरि पड्काउँदैछ मोटर हेड।
पार्किङमा राखेर गइदिने हो।
हुन्छ, राखिदिउँ न त।
ल अगाडि जाउँ न। यस्तो छ होइन, हामी चाहिँ पार्किङ जाँदैछौँ। हाम्रो पार्किङ यहाँदेखि भित्र छ है, तपाईँहरू पनि आउन सक्नुहुनेछ हाम्रो पार्किङतिर। यहाँ छ हाम्रो तामाङ गुठी अगाडि फुलबारी पार्किङ। आइपुग्यो आइपुग्यो केटाहरू, पार्किङमा आइपुग्यो। यही हो हाम्रो पार्किङ।